यहाँबाट सबै मान्छेहरू सुरक्षित ठाउँमा भाग्ने क्रम तपाईँले देख्न सक्नुहुन्छ। खोला आइसकेको अवस्था भनेर सबैजना यसरी भागिरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र मान्छेहरू दौडिरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
फेरि बाढी आयो, फेरि बाढी आयो।
ल ड्याम फुट्यो भनेछ, ल ड्याम फुट्यो भनेर यसरी सबैजना दौडेर हिँडिरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
ल आइज, खोइ ल खोइ।
सबैजना यहाँ देवीघाटबाट यहाँ प्रहरीहरू पनि यहाँ।
नेपाल चीन सीमावर्ती क्षेत्र तिब्बततर्फ पहिरोका कारण थुनिएको कृत्रिम ताल फुटेपछि सुरु भएको बाढी यति बेला स्याफ्रुबेसी आइपुगेको छ। यस बाढीको असर त्रिशुली नदी तटीय क्षेत्र मुक्लिनसम्म पर्न सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। चीनको जिरुङ नाकाभन्दा माथिल्लो क्षेत्रमा बनेको ड्याम फुटेर पानीको ठूलो बहाव नेपालतर्फ बग्न थालेको हो। यसअघि प्रहरीले आपतकालीन चेतावनी जारी गर्दै भोटेकोशी र त्रिशुली नदी किनार तथा जोखिमपूर्ण क्षेत्रमा रहेका सबैलाई तत्काल सुरक्षित स्थानमा जान अनुरोध गरेको थियो। लगत्तै बाढी आएपछि त्यस क्षेत्रमा रहेका नागरिकहरू पनि फेरि बाढी आएको भन्दै सुरक्षित स्थानतर्फ भागेको छ।
बाढी फेरि बाढी आयो भनेर भाग्दै हुनुहुन्छ। यहाँ हिमताल हो, फेरि हिमताल बाढी,
अहिले जाम हुन्छ
फेरि बाढी आयो। ल आइज, खोइ ल खोइ, फेरि आयो रे। ल जाउँ जाउँ, ल ल जाउँ, स्टार्ट गर, स्टार्ट गरौँ यार, जाउँ ल।
के त्यस्तो त के आउँछ साँच्चै मान्छे के
होइन फेरि ल जाउँ जाउँ सर। ल फेरि बाढी आयो भनेर हामी फर्केर जाँदैछौँ। आयो यार, बढेछ।
भागम भागम आउने
बिस्तारै बिस्तारै बिस्तारै, अब धेरै उ गर्नु पर्दैन। फेरि बाढी आयो।
आदरणीय दर्शकबिनहरू, फेरि पनि खोला आएको छ, ठुलो बगेको छ भनेर चाहिँ यहाँ उद्धारकर्मीहरू यहाँ लागि परेको छ र यो खोला फेरि ठुलो बगिसकेको अवस्था छ भनेर यहाँ जनौ घन्टी दिइसकेको छ। हामी अहिले नुवाकोटको अनि देवीघाट भन्ने ठाउँमा छौँ र अहिले पनि खोला बढेर आएको छ भनेर यहाँ चाहिँ जनौ घन्टी दिइरहेको छ। र अस्ति पनि कति कुराहरू यसरी सूचना दिँदाखेरि नमान्दै गर्दाखेरि धेरै मान्छेहरू बगाएर धेरै मान्छेहरूलाई चाहिँ लग्यो भन्ने कुरा छ। अहिले पनि खोला आइसक्यो भन्ने कुराहरू छ र चाइनाले पनि भनिरहेको थियो कि यहाँ अझै ठुलो बाढी आउँदैछ भनेर भनिरहेको थियो र अहिले पनि यहाँ यसरी खोला आयो भनेर चाहिँ यहाँ सिटी फुकिसकेको अवस्था छ, यहाँ सिटी लगाइसकेको अवस्था छ र यो खोला आयो भनेर चाहिँ यहाँ उ गरिरहेको छ। सर हजुर एटिएफको हुनुहुन्छ, यहाँ उताबाट के जानकारी आएको हो खोला आयो भनेर?
खै माथिबाट खोला बाढी आयो भन्ने
सूचना आइसकेको छ।
सूचना आएको छ, आधिकारिक सरलाई सोधौँ।
नमस्कार सर, हजुर यो खोला आयो भने आधिकारिक जानकारी आएको हो सर?
आधिकारिक आएको छैन सर, अब भनाइ नै आएको हो, त्यही भएर विश्वास गर्ने आफ्नो ठाउँमा रह्यो होला होइन।
हजुर, यहाँ पिटिएफका साथीहरूलाई पनि थाहा छैन भन्छ, खोला आयो भने हला हला मात्र चल्यो भन्छ, यो के हो कसो भन्ने कुरामा चाहिँ एकदम अनि थाहा छैन भन्ने कुराहरू गरिन्छ। यहाँ मान्छेहरू भागाभाग भइरहेको छ, यहाँ भागाभाग अवस्था छ र मान्छे दौडिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो नुवाकोटको अहिले यो देवीघाटको अवस्था हो। यहाँ फेरि खोला बढेर आएको छ भनेर सूचना आइसकेपछि मान्छेहरू भागाभाग भइरहेको छ। उद्धार गर्ने उद्धारहरू व्यक्तिहरू पनि फर्केर आइरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यसरी सबैजना यसरी यहाँ लागिसकेको अवस्था तपाईँले देख्न सकिन्छ। आज दर्शकबिनहरू यहाँबाट मान्छेहरू भागिसकेको अवस्था छ। सर यहाँको हुनुहुन्छ इन्चार्ज हो सर?
म होइन इन्चार्ज गइसक्यो माथि। म
यो आधिकारिक रूपमा कुनै यो खोला आइसकेछ भन्ने कुरा छ सर?
फोन माथिबाट फोन आएको भएर हामीलाई पनि थाहा छैन। माथिबाट फोन आएर खोला छेउबाट माथि आउनु भन्ने कुरा मात्र आएको।
ए माथिबाट फोन आयो भन्ने कुरा छ, तर आधिकारिक रूपमा यो आयो भन्ने कुरा छैन। तर मान्छेहरू चाहिँ पुरा यहाँ भागाभाग भएको दृश्य तपाईँले देख्न सकिन्छ।
माथि लागौँ त्यहाँ चन्द्रज्योति स्कुल है, भागौँ भागौँ।
ल ल ल सबैजना भागौँ भागौँ भनेर हामी लागिरहेको अवस्था हेर्नुहोस्। विश्वास सर, विश्वास सर, यहाँ सबैजना भएको भनेर हामी यहाँ खोला आइसकेको अवस्था भनेर सबैजना यसरी भागिरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आयो, ल यहाँ खोला आयो भनेर सबै देवीघाटबाट मान्छेहरू दौडिरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। ल ड्याम फुट्यो भनेछ, ल ड्याम फुट्यो भनेर यसरी सबैजना दौडेर हिँडिरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। सबैजना यहाँ देवीघाटबाट यहाँ प्रहरीहरू पनि यहाँबाट अनि अगाडि अगाडि बढिसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट सबै मान्छेहरू सुरक्षित ठाउँमा भाग्ने क्रम तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू अझै दौडिँदै आइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, अहिले फेरि खोला आयो भनेर सबै मान्छेहरू यसरी यहाँ रेस्क्यु टिमदेखि लिएर हरेक मान्छेहरू फर्किरहेको, खोलाबाट फर्किरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। सबै यहाँबाट लागिसकेको अवस्था छ। सबै साथीहरू गइसक्यो। यहाँ यसरी सबैजना भागिरहनु भएको छ। अस्ति पनि यसरी सूचना आउँदाखेरि लपत्याएपछि धेरै मान्छेहरू त्रिशुलबाट बगायो भन्ने कुराहरू थियो भने आज पनि फेरि यहाँ सूचना आइसकेको छ। धेरै मान्छेहरू यहाँ दौडिरहनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र यहाँबाट फर्किसकेको अवस्था, गाडीहरू हिँडिरहेको अवस्था र यहाँ यसरी हिँडिरहनु भएको, यहाँबाट सबै भागिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
फेरि माथिबाट बाढी आएको भन्ने खबर आएको छ र सूचना दिएको छ। मान्छेहरू यहाँबाट दौडिरहेका देख्न सक्नुहुन्छ।
यहाँ रेस्क्यु टिम साथसाथै प्रहरी, त्यसपछि यहाँका स्वयंसेवकहरू सबै यहाँबाट फर्किरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो नुवाकोटको यो देवीघाट भन्ने ठाउँमा हो र यो अस्ति पनि धेरै इफेक्ट परेको थियो र धेरै घरहरू, धेरै मान्छेहरू यहाँबाट क्षति भएको थियो र अहिले पनि यहाँ आयो भनेपछि मान्छेहरू भागाभाग भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।